सचेत हौँ, सजग रहौँ, सुरक्षित बनौँ। तयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। CMG COVID-19 update.
नमस्कार, क्यापिटल मिडिया ग्रुपको दैनिक प्रस्तुति CMG COVID-19 अपडेटमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल्सिना। हामी यो बसाइमा तपाईँलाई कोरोना भाइरसको विश्वव्यापी सङ्क्रमण, यसले कुन मुलुकमा कस्तो खालको विपत्ति निम्त्याइराखेको छ, यसबाट जोगिनका लागि के गर्न सकिन्छ, विश्व चिकित्सा जगतले कस्ता कस्ता प्रगति हासिल गरिराखेको छ, कस्ता कस्ता परीक्षण भइराखेको छ, हामी कुन अवस्थामा छौँ र हामीले कस्ता कस्ता सचेतना र सतर्कता अपनाउनुपर्छ भन्ने विविध आयाम हामी यो बसाइमा जोड्दछौँ। पछिल्लो समयमा वीरगञ्जमा जुन कोभिड-19 पोजिटिभ पुष्टि भयो, त्यसभन्दा पछाडि अरू थप सङ्क्रमणको आशंकाका बीचमा परीक्षण तीव्रताका साथ अगाडि बढाइएको अवस्था छ। यो अवस्थामा लकडाउन त बढाउनुपर्छ, तर सीमा क्षेत्रको खुल्ला सिमाना क्षेत्रमा नेपाल सरकारले कसरी सतर्कता अपनाइराखेको छ, के लकडाउन मात्रै पर्याप्त छ अथवा त्योभन्दा बढी कर्फ्यू लगाउनु पर्ने अथवा अझै त्योभन्दा बढी सङ्कटकाल घोषणा गर्नुपर्ने भन्ने ढङ्गबाट आइराखेको सुझाव अनुसार तयारी भइराखेको छ। अब हामी तपाईँलाई एकैछिन यही जिज्ञासामा जोडिएर कृष्णहरि पुस्कर 2 नम्बर प्रदेशमा नेपाल सरकारका सचिव हुनुहुन्छ, उहाँसँग जानकारी लिनेछौँ। समग्रतामा 2 नम्बर प्रदेशमा अथवा नेपाल भारत खुल्ला सीमा क्षेत्रमा स्थानीय प्रशासनले सरकारले कसरी समन्वय गरिराखेको छ, सतर्कता कस्तो छ, तयारी कस्तो छ। कृष्णहरि पुस्करज्यू, स्वागत छ यहाँलाई।
हजुर हजुर, thank you.
अहिले जनकपुरमा हुनुहुन्छ?
हजुर, जनकपुरमै छु।
जनकपुर। अहिले यो एकदमै नेपाल भारत खुल्ला सिमाना छ, भारतमा सङ्क्रमण दर एकदमै बढिराखेको छ, मृतकको सङ्ख्या पनि बढिराखेको छ, त्यसले नेपाललाई गाँच्ने भयो। त्यसमा पनि तराई मधेसका जिल्लाहरू जो खुल्ला सिमानाबाट चलिराखेका छन् त्यहाँ चाहिँ बढी समस्या आउने भयो भनेर आम रूपमै प्रश्न उठिराखेको सन्दर्भमा ठ्याक्कै त्यो प्रश्नसँग जोडिएको केन्द्र भागमा हुनुहुन्छ तपाईँ, तयारी के गरिराखिएको छ?
हजुर हजुर, अब सर्वप्रथम त यहाँलाई धन्यवाद र यहाँ क्यापिटल एफएमका टिम र सबै श्रोताहरूलाई नयाँ वर्षको शुभकामना पनि छ। खास गरेर यो कोरोना भाइरसको सन्दर्भमा जुन यो खुल्ला सिमानाका नेपाल भारतका कन्सर्नका कुराहरू जुन राख्नुभयो, त्यस सन्दर्भमा प्रदेश सरकारले, प्रदेश 2 सरकारले केन्द्र सरकारको नीति बमोजिम नै धेरै कुराहरू हामीले 3 चरणमा तयार गरेको अवस्था छ। र सर्वप्रथम हामीले विभिन्न किसिमका नेपाल भारत सीमा क्षेत्रमा मात्रै नभएर यो प्रदेशैभरि विभिन्न किसिमका प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र त्यसको अलावा पनि विभिन्न किसिमका निरोधात्मक प्रोग्रामहरू, कसैलाई केही भइहाल्यो भने के गर्ने भन्ने खालको कुराहरू र तेस्रो चाहिँ कुनै बिरामी फेला पऱ्यो भने त्यसका उपचारका कुराहरू पनि हामी गरेका छौँ। र त्यसको अलावा हामीले खास गरेर दुईटा पाटो, एउटा सरकारी संयन्त्र, सुरक्षा संयन्त्रको पाटो र अर्को आम नागरिक सँगको इन्गेजमेन्ट सहभागिताको पाटो र त्यसमा पनि खास गरेर स्थानीय सरकारका, स्थानीय निकायका विभिन्न पदाधिकारीहरूसँग सहकार्य गरिरहेछौँ। र जुन अहिले नेपाल भारतको जुन सीमा क्षेत्रमा रहेका यताका नागरिक उता, उताका नागरिक यता अड्किएको सन्दर्भमा नेपाल र भारत सरकारबीच जुन एउटा भद्र सहमति भएको छ कि उता रहेका नेपाली नागरिकहरूलाई सबै प्रकारका व्यवस्थापन भारत सरकारले गर्ने र भारतका रहेका नेपालमा रहेका भारतीय नागरिकहरूलाई नेपाल सरकारले गर्ने क्वारेन्टाइनदेखि लिएर अन्य लजिस्टिक एरेन्जमेन्ट, त्यो मूल सिद्धान्त जुन नेपाल सरकारको छ त्यही सिद्धान्त बमोजिम नै हामीले सबै व्यवस्थाहरू गरेका छौँ। र खास गरेर सीमा क्षेत्रमा नेपालका सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका सुरक्षाकर्मीहरू र उताका जुन एसएसबी टिम र लोकल जिल्लाका जुन हाम्रो सुरक्षा निकायका काउन्टर पार्टहरू छन् उहाँहरूसँग पनि कोअर्डिनेट गरेर एकदमै व्यवस्थित, मर्यादित र सुरक्षित तरिकाले हामीले सीमा पनि व्यवस्थापन गरेका छौँ। तथापि केही चुनौतीहरू देखिएछ, किनभने यो लामो खुल्ला सीमामा छ र सबै पोइन्टहरूमा सेक्युरिटी एक्सेसहरू नभएको अवस्थामा वा आँखा छलेर पनि केही मान्छेहरू आवत जावत गर्ने कामहरू भएको अवस्थाहरू छ। त्यस्तालाई पनि यदि इनकेस कुनै मान्छेहरू, कुनै नागरिकहरू आउनुभयो तापनि उहाँहरूको पनि कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले पनि त्यसको हामीले विभिन्न लेभलका रणनीतिहरू अगाडि बढाएर अगाडि बढिरहेका छौँ। त्यही भएर प्रदेश 2 को समग्र अवस्था अहिले सामान्य सन्तोषजनकै मान्नुपर्छ। तथापि धेरै प्रकारका चुनौतीहरू हामीसँग रहेको छ, त्यसलाई थप सुदृढ गरेर अगाडि बढ्नु आवश्यक छ।
अब यो चुनौतीको बीचमा तपाईँलाई केही सहज पनि हुनसक्छ, किनकि तपाईँ आफै महोत्तरीको वासी हुनुहुन्छ, महोत्तरीको स्थानीय समुदायसँग तपाईँको राम्रो घुलमिल छ।
अब अहिले प्रश्न जोडिराखेको विशेष गरी श्रम बजारसँग जोडिएको, भारतीय श्रम बजारमा रहेका नेपालीहरूलाई नेपाल प्रवेश कसरी गराउने भन्ने एउटा प्रश्न, त्यो मामिलामा तपाईँसँग श्रम विभागको अनुभव पनि रह्यो।
हजुर
सँगसँगै दिल्लीसँग समन्वय गर्नुपर्ने, भारतसँग समन्वय गर्नुपर्ने अवस्थामा तपाईँले भारतीय दूत नेपालको दिल्ली स्थित दूतावासमा बसेर काम गरेको मान्छे पनि हुनुभयो है। अब यस हिसाबमा तपाईँलाई केही सहज होला र तपाईँले पक्कै पनि केही गरिराख्नुभयो होला भन्ने हाम्रो अपेक्षा हो।
हजुर हजुर।
अब यो तारतम्य मिलाउँदै गर्दाखेरि श्रमिकसँग जोडिएको प्रश्न, जो भारतमा अलपत्र परिराखेका छन्, नेपाल आउन खोजिराखेका छन्, स्वाभाविक पनि हो, भारतमा कोरोनाले दपेटिराखेको छ, नेपाल सुरक्षित छ भन्ने एउटा सन्देश गइरहँदाखेरि उनीहरू घर फर्किन खोज्नु स्वाभाविक हो। अब उनीहरूलाई घर ल्याउने प्रश्नमा अथवा उनीहरूलाई वैध बाटोबाट नेपाल प्रवेश गराउने प्रश्नमा त यो चुनौती देखिराखेको छ नि, के गर्नुहुन्छ?
अब यसमा दुई तीन लेभलको पाटो इन्भल्भ भएको छ। एउटा नेपाल भारत बिचको कूटनीतिक व्यवस्थापनको विषय छ, जुन नेपाल सरकारको उच्च स्तरबाट सम्मान्य दुवै देशको सम्मान्य प्रधानमन्त्रीज्यूहरू बिच पनि छलफल भएर अगाडि बढिरहेको विशेष अवस्था छ। र त्यो पाटोमा पनि हामीले केही न केही काम गरिरहेछौँ र प्रदेश दुई सरकारको तर्फबाट हामीले लिखित र मौखिक रूपमा नेपाल सरकारका सबै सरकारवाला निकायहरूमा त्यो फिडब्याकहरू दिएको अवस्था छ। र दोस्रो कुरा एउटा के छ भने यो कोभिड-19सँग लड्ने अब पुरै विश्वकै एउटा ठुलो अभियान मानवता विरुद्धै खालको सङ्कट पैदा भइरहेको छ, त्यो विरुद्ध हामी सबै लडिरहेछौँ। त्यही भएर धेरै भावनात्मक भएर पनि धेरै कुरा निर्णय लिनुभन्दा पनि अलिकति ऱ्यासनल हुनुपर्ने, मानवीय कुराहरू पनि बुझ्नुपर्ने, सङ्कट टार्नुपर्ने र यसमा सबै देशले यो संसारभरिमै जहाँसुकै जो जहाँ रहे पनि सबैले केही न केही यो लडाइँमा योगदान गर्नुपर्ने अवस्थाहरू छ। त्यही भएर प्रदेश सरकारले दुई प्रकारका कुराहरू केन्द्र सरकारसँग पनि हामीले सहयोग मागिरहेछौँ र डिप्लोमेटिक इनपुट पनि लिखित र मौखिक रूपमा पनि केन्द्र सरकारको विभिन्न सरकारवाला निकायहरूलाई दिइरहेछौँ। र त्यसको अलावा के छ भने सीमा क्षेत्रमा हामी दुई प्रकारको कामहरू गरिरहेछौँ। एउटा चाहिँ विभिन्न किसिमका हेल्थ इन्टेलिजेन्सहरू युज गरिरहेछौँ। जस्तो उदाहरणको लागि के भन्छौँ भने भर्खरै सर्लाहीमा पनि करिब करिब 100 जनाको हाराहारीमा सीमा क्षेत्रमा रहेका अड्केर बसेका श्रमिकहरू उहाँहरू कुनै तरिकाले आँखा सुरक्षाको आँखा छलेर हुन्छ वा अन्य कुनै तरिकाले नेपाल प्रवेश गरिसक्नुभयो। गरेपछि उहाँहरूलाई पनि हामीले एक प्रकारको व्यवस्थित क्वारेन्टाइनहरूमा स्थानीय निकायसँगको सहयोग सहकार्यमा, स्थानीय प्रशासनसँग सहयोग सहकार्यमा हामीले त्यसरी व्यवस्थापन गरिरहेछौँ। तथापि नेपालमा रहेका भारतीय नागरिकहरूको विषयमा र भारतमा रहेका नेपाली नागरिकहरूको विषयमा यसमा चाहिँ उच्च कूटनीतिक व्यवस्थापन नै गर्नुपर्ने आवश्यकता भएकोले यही विषयको फिडब्याक चाहिँ हामी नेपाल सरकारलाई र अनौपचारिक रूपमा हामी विभिन्न अन्य यहाँका जुन लोकल भारत र नेपाल बिचका स्थानीय प्रशासनका एक खालका लोकल केही संयन्त्रहरू पनि छ, जस्तो हाम्रो एफडिएफको उताको एसएसबीसँग, हाम्रो सिडिओ साहबहरूको उताको डिएम साहबहरूसँग भनेपछि आन्तरिक रूपमा हामीले केही व्यवस्थापकीय कामहरू गरिरहेछौँ। जस्तो कोही क्वारेन्टाइनमा बसेका वा यस्तै बोर्डरमा अड्केका उहाँहरूलाई अलिकति हेल्थ इस्युजहरू भएको वा खानपिनका समस्याहरू भएको छ वा त्यस्ता खालका नोटिसहरू आएपछि हामी दुई देशकै लोकल संयन्त्रबाट पनि लोकल लेभलका केही काम गरिरहेछौँ भने अलिकति हाई लेभलको यो पोलिसीगत कुराहरूको बारेमा हाम्रो केन्द्र सरकारको खास गरेर प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र हाम्रो जुन स्वास्थ्य मन्त्रालय र उच्च स्तरीय समितिलाई पनि हामी विभिन्न हाम्रो ब्युरोक्रेटिक लेभलबाट र पोलिटिकल लेभलबाट पनि हामी विभिन्न इनपुटहरू दिइरहेका छौँ र त्यसरी व्यवस्थापन भइरहेको छ। तथापि तपाईँले भने जस्तै केही कुराहरू बोर्डरमा समस्याहरू छन्। एउटा समस्या कस्तो देखिएको छ भने मान्छेहरू अहिले लुकीछिपी प्रवेश गर्छन्, ती मान्छेहरूको ट्र्याकिङ गर्ने, ट्रेसिङ गर्ने र उहाँहरूको सम्भावित कोभिड-19को सङ्क्रमणबाट जोगिनको लागि म्यानेजमेन्ट गर्ने कामहरू अलिकति चुनौतीपूर्ण रहेको अवस्थाहरू चाहिँ निश्चित रूपमा भएको छ। र तपाईँले भने जस्तै कुन लेभलको मान्छेलाई कुन नाकाबाट कसरी एक्सेप्ट गर्ने, कसरी गर्ने, त्यसको लागि दुवै देशको डिप्लोमेटिक मेकानिजमबाट नै एउटा वे आउट भयो भने अलिकति प्रदेश सरकार र स्थानीय सरकारलाई चाहिँ काम गर्न चाहिँ सजिलो चाहिँ हुन्छ निश्चित रूपमा।
अब त्यहाँनिर क्वारेन्टाइनको सन्दर्भमा अथवा आइसोलेसन वार्डहरूको सन्दर्भमा, आकस्मिक साधनहरू तयारी अवस्थामा राख्ने सन्दर्भमा कोअर्डिनेसनै भएन, तयारी नै भएन, पूर्वाधारै भएन, मापदण्डभन्दा बाहिरका पूर्वाधारहरू जसोतसो देखाइएको छ, बजेट खर्च भएन भन्ने गुनासो किन यो प्रदेशमा बढी जोडिराखेको छ? त्यहीँका बुद्धिजीवीहरूले उठाइराखेका छन्, राजनीतिक पार्टीले उठाइराखेका छन्, चिकित्सकले उठाइराखेका छन्। यो समस्या किन त्यहाँनिर जहाँनिर अत्यन्तै गरिबी धेरै छ, अत्यन्तै स्वास्थ्य चुनौतीहरू धेरै छन्, त्यो हुँदा हुँदै पनि सतर्कता अलि बढी देखिनुपर्ने ठाउँ हो नि।
अब यस्तो छ, प्रदेश 2 को सन्दर्भमा अलिकति कोभिड-19 को सम्बन्धमा अलिक बढी संवेदनशील अवस्था चाहिँ छ र प्रदेश 2 को जनघनत्व, खुल्ला सिमाना, प्रदेश 2 को धार्मिक सांस्कृतिक बनोट, यी सबै कुराहरूले गर्दा हेर्ने हो भने प्रदेश 2 मा अरू प्रदेशको अवस्थाभन्दा यहाँ हाम्रो भिन्न किसिमको रणनीति चाहिँ आवश्यक छ, स्रोत साधन पनि आवश्यक छ, जनशक्ति पनि आवश्यक छ। तथापि प्रदेश सरकार र केन्द्र सरकार र स्थानीय सरकारको सहयोग, समन्वय र सहकार्यमा धेरै प्रकारका तयारीहरू भएको अवस्थाहरू छन्। उदाहरणको लागि म यहाँहरूलाई के निवेदन गरौँ भने प्रदेश 2 मा हेर्नुहुन्छ भने करिब करिब हामीसँगै क्वारेन्टाइनको क्षमता 31-3400को सङ्ख्यामा छ स्थानीय सरकार र प्रदेश सरकारले गरेको व्यवस्था। त्यस्तै आइसोलेसनको कुरा गर्ने हो भने निजी क्षेत्र र सरकारी क्षेत्रको सन्दर्भमा 245 बेडभन्दा बढिरहेको अवस्थाहरू छ। भनेपछि र प्रदेश 2 मा राहत वितरणको काम होला वा ट्रिटमेन्टको काम होला, हामीले जुन प्रकारका अस्पतालहरूमा एक खालको इन्फ्रास्ट्रक्चरहरू बनाएका छौँ, तोकेका छौँ, त्यसलाई हामीले अलिकति बिस्तारै एकैचोटि ड्रास्टिकली चाहिँ चेन्ज गर्ने अवस्थामा त गाह्रै हुन्छ, टाइम टेकिङ प्रोसेस हुन्छ। तर प्रदेश दुई सरकारले केन्द्र सरकारकै जुन एक खालको पोलिसी छ र प्रदेश 2 सरकारको आफ्नै पनि एक खालको लोकल स्ट्रेटजी छ, त्यो अनुसार केही न केही हामीले धेरै राम्रै गरे जस्तो लाग्छ। र प्रदेश 2 मा बाहिरको मान्छेहरूले जसरी मूल्याङ्कन गरिरहेछ, बाहिरको मान्छेहरूले ग्राउन्ड रियालिटी नबुझिकन जुन खालको विश्लेषण गरिरहेछ त्यो निश्चित रूपमा सत्य तथ्य छैन। म सिम्पल उदाहरण के दिन्छु भने प्रदेश 2 को जनता यति सशक्त भइसकेको अवस्था छ, यति सचेत भइसकेको अवस्था छ भने गाउँ गाउँमा यहाँ जानुहोस्, एकजना पनि कुनै नयाँ मान्छे आयो भने हामीलाई सबै सुरक्षा निकायको मान्छेलाई इमिडिएटली फोन आउँछ, मेरो गाउँमा मेरो घरमा फलाना मान्छे आयो, यसलाई कसरी व्यवस्थापन गर्ने हो भने। जनस्तरमा चाहिँ व्यापक सतर्कता भएको छ। जहाँसम्म बजेट कार्यक्रम खर्च गर्ने अवस्थाहरू छ भने बजेट कार्यक्रम धेरै खर्च भएको अवस्थाहरू छ। जस्तो म त प्रदेश 2 आन्तरिक मामिला मन्त्रालय विशेष गरेर सुरक्षाको जिम्मेवारी लिने सुरक्षा क्षेत्र हाम्रो कार्यक्षेत्र छ। तपाईँ प्रदेश 2 को सुरक्षाको सन्दर्भमा हेर्ने हो भने हाम्रो हरेक सुरक्षाकर्मीहरूको जुन युनिटहरू छ, चाहे त्यो नेपाली सेना होस्, नेपाल प्रहरी होस्, सशस्त्र प्रहरी होस्, राष्ट्रिय अनुसन्धान होस्, उहाँहरू साधन स्रोत र क्षमताबाट फुल इक्विप्ड हुनुहुन्छ। उहाँहरूलाई चाहिने मास्क, सेनिटाइजर, उहाँहरूलाई चाहिने अन्य प्रकारका थर्मल गनका कुराहरू होला वा सुरक्षा निकायहरूलाई आवश्यक पिपिईका कुराहरू होला र सुरक्षा निकायलाई चाहिने तालिमको कुराहरू होला, त्यो सबै कामहरू गरिरहेका छौँ। झन्डै यो प्रदेशमा करिब 800 वडाहरूमा, यो प्रदेशको करिब 800 वडामा त नेपाल प्रहरीको समुदाय र नागरिक साझेदारी कार्यक्रम अन्तर्गतको निगरानी समितिहरू पनि गठन भइसकेको अवस्था छ। हामी काम पनि गरिरहेका छौँ। त्यसमा सुरक्षा निकायका सबै साथीहरू हामी अहोरात्र फिल्डमै अवस्था छौँ, जहाँ जे समस्या परिरहेको छ त्यही गरिरहेको छौँ। उदाहरणको लागि म आजको उदाहरण दिन्छु, वीरगन्जको घटना अलिकति बढी सेन्सिटाइज भयो मान्छेहरूले र रियालिटीभन्दा बढी र्युमरको रूपमा लिए, त्यहाँको ग्राउन्ड रियालिटी नबुझिकन धेरै मान्छेले र्युमरको रूपमा पनि उडायो। भनेपछि अहिले हाम्रो प्रदेश लेभलका टिकाई साहबहरू पनि वीरगन्जकै अनको वेमा हुनुहुन्छ। भनेपछि हामी हाई लेभलका साथीहरू पनि, हाई लेभलका उच्च पदमा रहेका कर्मचारीहरू पनि ठाउँ ठाउँमा घुमिरहेको अवस्थाहरू छ। र प्रोक्युरमेन्टको कुरामा दुईवटा कुरा छ। प्रोक्युरमेन्टमा अहिले समस्या कस्तो देखिएको छ भने धेरै स्रोत साधनहरू हाम्रो देशभित्र उपलब्ध छैन र जुन चिज उपलब्ध छैन त्यो कुराहरू हामीले लोकल जस्तो मास्क, पन्जा, सेनिटाइजर हामी लोकल प्रोडक्सन पनि गऱ्यौँ सुरक्षा निकाय र विभिन्न निकायहरूमा। तर जुन इक्विपमेन्टहरू विदेशबाट ल्याउनु पर्ने हो त्यसमा चाहिँ केन्द्र सरकारकै सहयोग र समन्वय चाहिन्छ र त्यो विषयमा हामीले केन्द्र सरकारसँग एकदमै नियमित सम्पर्क र सहकार्यमा जुटिरहेछौँ। उदाहरणको लागि प्रदेश 2 मा अहिले मात्रै एउटा PCR machine छ जसले रियालिटीमा 6 देखि 10 वटासम्म मात्रै दैनिक रूपमा टेस्ट गर्न सक्छ। र हिजो मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कुरा भएको थियो, आज हामीसँग रियल टाइम PCR machine एउटा प्रदेश 2 को लागि थप भएर आउँछ। त्यस्तै हाम्रो प्रत्येक हस्पिटलहरूमा थोरै सङ्ख्यामा भए पनि पिपी लगायतको सरसामग्रीहरू दिएका छौँ र केही कुराहरू तत्काल खरिद गर्नको लागि टेन्डर प्रक्रियाहरूमा पनि सञ्चित प्रक्रिया अपनाएर गइसकेको अवस्थाहरू छ। त्यस्तै यो प्रदेशमा कोरोना स्पेसिफिक अस्पताल 7 दिनभित्र बनाउने, खास गरेर महोत्तरीको जलेश्वरमा रहेको अस्पताल र बाराको करैयामा रहेको अस्पताललाई तुरुन्तै विकास गर्ने, त्यो अलावा पनि 5वटा अस्पतालहरू पाइपलाइनमा रहेको छ। हामीले नेपाली सेनासँग पनि सहयोग लिएर विभिन्न किसिमका उहाँहरूसँग पनि सहकार्य गरिरहेको अवस्थाहरू छ। भनेपछि यहाँ त्यस्तो ह्याभोक, त्यस्तो मान्छेले भनेको जस्तो, हल्ला गरेको जस्तो अराजक वा एकदम डरावना परिस्थिति त्यस्तो भइसकेको छैन। तथापि धेरै क्षेत्रमा धेरै प्रकारका सुधारहरू गर्नुपर्ने अवस्था छ। त्यो हाम्रो पहिलादेखि नै देशको जुन इन्फ्रास्ट्रक्चर छ, जुन एउटा मेकानिजम छ, त्यो कामहरू गर्नुपर्ने अवस्था छ। त्यो हामी नियमित रूपमा गरिरहेछौँ र प्रदेश 2 मा खास गरेर एउटा उत्साहजनक कुरा के छ भने नागरिकहरू धेरै सचेत भएको छ र प्रदेश 2 को स्ट्रेन्थ भन्नुहोस् वा सबल पक्ष भन्नुहोस् भने दुईटा कुरा छ। एउटा प्रवर्धनात्मक कार्यक्रम जुन एउटा जनचेतनाको कुरा छ, सचेतनाको कुरा छ, नागरिक स्तरबाट तयारीको कुरा छ, त्यो एकदमै राम्रो भएको अवस्थाहरू छ। र त्यस्तै प्रदेश 2 सरकारले पनि आफ्नो नीति कोभिड-19 सम्बन्धी नीति कार्यक्रम मार्फत पनि यो हाम्रो प्रदेश 2 मा रहेका सुरक्षा संयन्त्रहरूलाई पनि व्यापक रूपमा उहाँहरूको मनोबल उच्च राखेर साधन स्रोतको रूपमा अनि कुनै पनि प्रदेशसँग हाम्रो जतिवटा प्रदेश छ त्यसमा प्रदेश 2 को सुरक्षा संयन्त्रको साधन स्रोतको हिसाब हेर्ने हुन्छ भने त्यो चाहिँ एकदमै अग्र स्थानमा छ प्रदेश 2 मा। र तेस्रो कुरा के छ भने हाम्रो रेडिनेस चाहिँ राम्रो छ, जस्तो एम्बुलेन्सको कुराहरू होला वा अन्य प्रकारका तयारीका कुराहरू छ, त्यो एकदमै राम्रो छ। र धार्मिक सामाजिक सहिष्णुता पनि एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको छ।
अब यहाँनिर अब तपाईँले भनिराखेका कुराहरूमा हिजै मात्र एउटा समाचार आयो, भारतको उत्तर प्रदेशको सिसागञ्जमा पलदारी भन्दो रहेछ, भरिया काम गर्दै आएका नेपालीहरू अहिले धमाधम नेपाल पसिराखेका छन्। विशेष गरी एउटा कम्पनीले 120 102 किलोमिटर परसम्म ट्रकमा ल्याएर उनीहरूलाई छाड्यो, नेपाल प्रवेश गरे, त्यसपछि उनीहरू पैदलै 53 जना चाहिँ क्वारेन्टाइनमा छन्, बाँकी कहाँ छन् अहिलेसम्म खबर छैन भनेर सर्लाही आसपासका सर्वसाधारणबाट आइराखेको गुनासो। यी 185 जना नेपाली मध्ये 53 जना यहाँ छन्, बाँकी कहाँ गए?
यस्तो छ हजुर, त्यो कुराहरूको बारेमा हामीलाई अनौपचारिक स्रोतहरूबाट जानकारी प्राप्त भएको छ। मैले अघि नै निवेदन के गरेँ भने सर्लाहीको इस्युमा जुन साथीहरू नेपाल प्रवेश गरिसक्नु भएको थियो उहाँहरूलाई सुरक्षित, व्यवस्थित र मर्यादित तरिकामा स्थानीय निकाय, स्थानीय सरकार र स्थानीय प्रशासनको समन्वयमा उहाँहरूलाई क्वारेन्टाइनमा राखेर उहाँहरूको हेल्थ मोनिटरिङ गर्ने कामहरू र उहाँहरूलाई दिनुपर्ने थप अरू सपोर्टका कामहरू चाहिँ नियमित रूपमा भइरहेको अवस्था छ। र मैले यहाँलाई के निवेदन गरेँ, जुन नेपाली नागरिकहरू भारतीय सीमा क्षेत्रमा हुनुहुन्छ त्यसमा नेपाल भारत दुवै देशको उच्च लेभलमा सामान्य प्रधानमन्त्रीज्यूको लेभलमा भद्र सहमति के भएको थियो भने यता भएका नागरिकहरूलाई उहाँ भारतीय नागरिकलाई नेपाल सरकारले र नेपाली भारतीय क्षेत्रमा रहेका नेपाली नागरिकहरूलाई भारत सरकारले नै सबै कुराहरू व्यवस्थित गर्ने, यो लकडाउनको पिरियड मेन्टेन गर्ने र त्यसपछि थप कुराहरू के हुने र दुवै देशको सरकारले निर्णय गरेपछि त्यसै अनुसार व्यवस्थापन गर्ने निर्णय अनुसार भइरहेको अवस्थाहरू छ। र हामीले हाम्रा नेपाली नागरिकहरू सीमा क्षेत्रमा कस्तो अवस्थामा छ, के छ भन्ने कुराहरू हाम्रो लोकल मेकानिजम जुन सिडिओ टु डिएम लेभलका मेकानिजम छन्, सशस्त्र प्रहरीको र एसएसबी लेभलका मेकानिजम छन्, र अनौपचारिक रूपमा अन्य पनि हाम्रा सामाजिक र सांस्कृतिक एउटा एक खालको सम्पर्क बिन्दुहरू पनि छन् दुवै देशको बिचमा। त्यो कारणले गर्दा पनि हामी मोनिटर गरिरहेछौँ। तर केही चुनौतीहरू भएको अवस्था छ। त्यो के हो भने कतिपय व्यवस्थाहरू, कुराहरू, साधन स्रोतका व्यवस्थापनका कुराहरू, सर्भिलेन्सिङका कुराहरू दुवै देशको कूटनीतिक निकाय, कूटनीतिक संयन्त्र मार्फत मात्रै गर्नुपर्ने अवस्था छ, जुन चाहिँ दुवै देशको केन्द्र लेभलबाट मात्रै गर्न सक्छ र प्रदेश सरकार र स्थानीय सरकारले हाम्रो केन्द्रको कूटनीतिक कुराकानीमा भएका जुन निष्कर्षहरू हुन्छन् त्यसलाई हामीले कार्यान्वयन गर्छौँ र हाम्रो अधिकार र हाम्रो आधार पनि त्यही हो, त्यसै अनुसार हामी अगाडि बढिरहेका छौँ।
अब यो वीरगञ्जको सन्दर्भमा चाहिँ के भइरहेछ? क्षेत्रीय अस्पतालमा उपचारका लागि आएका 3 जनामा यो सङ्क्रमण पुष्टि भइसके पछाडि त्यो अस्पताल, त्यो छपकैया क्षेत्र अनि सँगसँगै बारा, पर्सा, रौतहट, सप्तरी, सिराहा गरी 349 जना जमातीहरू नेपाल प्रवेश गरेका थिए एकैचोटि भन्ने पनि आइराखेको छ। उनीहरूको खोजी कसरी गरिराखेको छ प्रशासनले?
यस्तो छ, त्यो विषयमा अलिकति रियालिटी भन्दा प्रोपगन्डा बढी भएको अवस्थाहरू छ र हाम्रो प्रदेशमा धार्मिक र सामाजिक सांस्कृतिक सहिष्णुतालाई अलिकति खलबलाउने असर पार्ने कामको विभिन्न ग्राउन्ड रियालिटी नबुझेर पनि धेरै अर्कै तरिकाले, अतिरञ्जित तरिकाले पनि प्रचार प्रसार भएको अवस्था छ।
आहा आहा
त्यो क्षेत्रको अवस्था के छ भने 3जना मान्छेहरू आउनुभयो, उहाँहरूलाई अब कोभिड-19 को टेस्ट गर्दाखेरि भेट देखियो। उहाँहरू सामान्य रूपमा सरकारको नीति अनुसार नै उहाँहरूलाई जुन मेडिकल सपोर्ट दिनुपर्ने त्यो मेडिकल म्यानेजमेन्टको अवस्थामा हुनुहुन्छ, एउटा कुरा।
आहा
त्यसपछि हाम्रो दोस्रो चरण के हुन्छ भने उहाँहरूको मुभमेन्ट, ट्राभल हिस्ट्री र उहाँहरूले कुन कुन ठाउँमा कसरी बस्नुभयो, कता जानुभयो, त्यो हामीले ट्र्याक गर्ने कुराहरू छ, त्यो हामीले ट्र्याक गरिसकेको अवस्थाहरू छ।
आहा
दोस्रो। तेस्रो कुरा कस्तो छ भने त्यो गर्नको लागि प्रिभेन्टिभ म्यानेजमेन्ट भनेको कतै कोही सम्भावित छ भने उहाँहरूको स्वाब कलेक्सन गर्ने, उहाँहरूको हेल्थ चेकअप गर्ने र उहाँहरू अलिकति पनि सिम्टोमेटिक टाइपको भइसक्नु भएको छ भने उहाँ ट्रिटमेन्ट म्यानेजमेन्टमा जाने भनेर हामी प्लान गरेका छौँ। त्यसपछि हामीले गरेका अनुसन्धान र उहाँहरूको ट्राभल हिस्ट्रीमा खालि बारा पर्साको मात्रै कुरा छैन, यो प्रदेशका अरू जिल्लामा पनि र अरू प्रदेशमा पनि केही मुभमेन्टहरू भएको कुराहरू पनि आइरहेको छ होइन। त्यो भएको छ भने त्यो हामीले आफ्नो सुरक्षा स्रोतबाट इन्फर्मेसन म्यानेजमेन्ट र सेयरिङको कामहरू गरिरहेछौँ। र त्यो बाहेक पनि आम नागरिकहरूलाई पनि कोही कतै कन्ट्याक्टमा आएको उहाँहरूलाई पनि प्रिभेन्टिभ अवस्था लिनुपर्छ भने त्यो पनि लिइरहेको अवस्थाहरू छ। र सर्टेन एरियालाई जुन WHO को सिद्धान्त हाम्रो केन्द्र सरकारको नीति छ, त्यो एरियालाई अब निषेधित क्षेत्र गर्ने वा कुनै एरिया मेडिकली एकदम सेन्सिटिभ छ भने सिल गर्ने त्यो कामहरू भइरहेछ। र समग्र रूपमा सुरक्षा स्थिति मेरो विचारमा सामान्य छ। हामीले हाम्रो मूल्याङ्कनमा, सुरक्षा स्रोतको मूल्याङ्कनमा र अब यो हेर्नु संसारभरि कोभिड लाग्नु भनेको ठुलो अपराध होइन, सकभर लागेको नदिने हो, लागेपछि उपचार गर्ने हो। र संसारभरि अमेरिका, युरोप मात्रै होइन, विश्वको हरेक ठाउँमा यस्तो खालको कुराहरू आइरहेछ, त्यसलाई म्यानेजमेन्ट गर्ने हो। त्यही भएर यसमा धेरै ठुलो चाहिँ केही गर्नुपर्ने अवस्था छैन। हामीले कोभिडबाट सम्भावित सङ्क्रमणलाई रोक्नको लागि सबै प्रकारका प्रवर्धनात्मक कामहरू गरिरहेछौँ। जुन केसहरू फाइन्डिङ भइसकेको छ, टेस्ट भइसकेको अवस्था छ, उहाँहरूको जुन प्रकारको एउटा WHO ले दिएको प्रोटोकल, नेपाल सरकारले जारी गरेको प्रोटोकल अनुसारको म्यानेजमेन्ट गर्ने कामहरू भइरहेछ। त्यही भएर यसलाई एकदम सहज तरिकाले स्वीकार गर्ने र हामी हाम्रो देशको दुईटा क्यापेसिटी बढाउने हो, हाम्रो प्रदेशको पनि दुईटा क्यापेसिटी बढाउने हो। त्यो भनेको प्रिभेन्टिभ र प्रमोसनल क्यापेसिटी बढाउने हो भने अर्कोतिर हामीसँग रहेका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरू, स्वास्थ्यसँग सम्बन्धित क्षमताहरू, टेक्नोलोजीहरू, म्यानेजमेन्टका कुराहरूमा अपग्रेड गर्ने हो। त्यो प्रदेश सरकार र केन्द्र सरकार र स्थानीय सरकारसँग हामी सहकार्य समन्वय गरेर नियमित रूपमा अपग्रेड गर्ने गरिरहेछौँ। र यसमा हामीलाई तिनै तहको सरकारबाट फुल कोअपरेसन भएको छ। र तथापि केही नयाँ चुनौतीहरू छ, त्यो नयाँ चुनौतीको बारेमा हामीले हाम्रो इन्टेलिजेन्स इनपुटहरू, हामीले डिप्लोमेटिक इनपुटहरू र सेक्युरिटी इनपुट पनि केन्द्र सरकारका विभिन्न निकायहरूलाई हामीले उपयुक्त च्यानलबाट पठाएको अवस्था छ।
अब अन्त्यमा यो पिपिईको व्यवस्था पर्याप्त छ कि छैन र यदि यो महामारी सङ्क्रमण अहिले हामीले अरू देशमा देखे झै जस्तै गरी फैलियो भनेदेखि हामीसँग कति छन् बेडको सङ्ख्या, हामीले आइसोलेसन वार्डहरू कति बनाएका छौँ, क्वारेन्टाइनको लागि क्षमता कति छ, उपचार गर्न सक्ने क्षमता के हुँदैन प्रदेशको?
हजुर, यो पिपिईको सन्दर्भमा हामीसँग 3 लेयरका म्यानेजमेन्ट हामीले गरेका छौँ। एउटा लेयरको प्रदेश 2 को सन्दर्भ, प्रदेश 2 मा केन्द्र सरकारबाट हामीलाई नियमित रूपमा केही न केही पिपिईहरू प्राप्त भइरहेको अवस्थाहरू छ, एक नम्बर। दोस्रो के छ भने विविध किसिमका दाताहरूले, विभिन्न किसिमका व्यक्तित्वहरूले पनि हामीलाई थप केही पिपिईहरू नियमित रूपमा दिइराख्नु भएको छ, कहिले 50, कहिले 100, कहिले 200, केही न केही हामीलाई त्यो पनि प्राप्त भएको छ, एउटा त्यो। दोस्रो लेयरको म्यानेजमेन्ट हामीले के गरिरहेको छौँ भने प्रदेश सरकारले आफै पनि प्रोक्युरमेन्ट प्रोसेसमा गएर केही हामीले किनिरहेको छौँ र किन्नको लागि देशभित्रै रहेको सप्लायरबाट हामी किन्छौँ। र किनभने अब अहिले इन्टरनेसनल रूपमा सेन्ट्रल गभर्मेन्टले नै त्यो प्रक्रियामा इन्टर गरिसकेको अवस्थाहरू छ होइन, यहाँलाई थाहा नै छ। त्यो अनुसार हामी चाहिँ प्रोक्युरमेन्ट पनि गरिरहेछौँ। तेस्रो के छ भने सर्टेन लेयरको पिपी जुन चाहिँ सुरक्षाकर्मीलाई केही केसहरूमा चाहिन्छ, केही केसमा स्वास्थ्य कर्मीलाई चाहिन्छ र केही केसमा चाहिँ एम्बुलेन्स चालकहरूलाई चाहिन्छ, स्वास्थ्य सरसफाइ कर्मीलाई चाहिन्छ, त्यस्ता केही लोकल पिपी चाहिँ हामीले लोकल्ली पनि प्रड्युस गरेको अवस्थाहरू छ। त्यो खालको म्यानेजमेन्ट गरेको छौँ। हामीसँग पर्याप्त पिपी चाहिँ निश्चित रूपमा छैन, तर आधारभूत आवश्यकता चाहिँ पुरा गर्ने अवस्था छ। र हाम्रै प्रदेशमा जो चाहिँ एकदम म्यान्डेटरी जसले युज गर्नुपर्ने, नेपाल सरकारले जारी गरेको प्रोटोकल अनुसार पिपी जसले युज गर्नुपर्ने हो, WHO guideline अनुसार जसले पिपी प्राप्त गर्नुपर्ने हो, उहाँहरूलाई त्यो चाहिँ प्रोभाइड गरेको अवस्था छ। र त्यस्तो केही छैन। एउटै चुनौती के भइरहेको छ भने अब जेनरल कोभिड पेसेन्ट र नन कोभिड पेसेन्टलाई छुट्याउने, कोरोना स्पेसिफिक हस्पिटल बनाउने र त्यसको लागि चाहिने इक्विपमेन्टहरू जस्तो PCR machine होला, रियल टाइम PCR machine होला, जस्तो भेन्टिलेटरहरूको आवश्यकता होला, त्यस्तै अन्य खालको अक्सिजन प्लान्टहरूको आवश्यकता होला। यो चाहिँ अलिकति थोरै टाइम टेकिङ प्रोसेस भएको यसको प्रोक्युरमेन्टमा पनि गइसकेको छ र सकभर छिटो हाम्रो प्रदेशमा पनि कोरोना स्पेसिफिक हस्पिटल र नन कोरोना पेसेन्टहरूलाई पनि अलिकति कसरी सुलभ तरिकाले बनाउने त्यो चाहिँ गरिरहेको छ। यहाँ पनि चुनौती, देशमै चुनौती भएको जस्तै कोभिड को कारणले नन कोभिड पेसेन्टहरू जस्तो सुगर, प्रेसर, पेट दुखेको, हात दुखेको वा अरू हुन्छ नि यस्ता खालको फ्र्याक्चर भएको त्यस्ता पेसेन्टहरू अलिक बढी दुःख पाइराख्नु भएको अवस्था छ। त्यो साइकोलोजिकल कारण पनि केही कुराहरू भयो र त्यो चाहिँ पोलिसीमा पनि हामीले इन्टरभेन्सन गरेर त्यसलाई पनि कसरी व्यवस्थित गर्ने त्यो कामहरू पनि गरिरहेको छौँ।
हुन्छ हुन्छ, यो
त्यस्तै तयारीमा राम्रै छ, राम्रै अवस्थामा छ तुलनात्मक रूपमा।
नागरिकलाई ढाडस दिनुपर्छ सरकारले। यति बेला राज्यले, सरकार छ, विपद पर्दाखेरि सरकार छ, तर तिमी सचेत भएर बस भनेर राज्यले ढाडस दिनुपर्ने हुन्छ। त्यो समयमा, यो कठिनको समयमा तपाईँ त्यो जिम्मेवारीमा हुनुहुन्छ। यस हिसाबमा हामीले तपाईँलाई सम्पर्कमा जोड्यौँ।
हजुर,
यो तपाईँको अभियान सफल रहोस्। 2 नम्बर प्रदेश अथवा समग्र राष्ट्रिय यो अभियानमा नागरिकहरू कोही पनि सङ्क्रमित नहुन्, यही हाम्रो अपेक्षा छ।
हस्, thank you, हस्, thank you.
हुन्छ, Krishnahari पुस्कर 2 number प्रदेशमा नेपाल सरकारका सचिव हुनुहुन्छ। समग्रतामा अहिले पछिल्लो समयमा हामीले समाचारहरू हेरिराखेका छौँ भारतको विभिन्न स्थानबाट, विशेष गरी पछिल्लो समयमा आएको समाचार सिसागञ्जमा काम गर्दै आएका भरिया नेपालीहरू जो त्यहाँ वर्षौँदेखि काम गर्दै आएका छन् र हरेक मौसममा नेपाल फर्किन्छन्, उनीहरू भारतमा लकडाउन भइसके पछाडि काम गुमेको, रोजगारी गुमेको र परिवारसँग भेट्नका लागि नेपाल प्रवेश गरेको भन्ने समाचार पनि छ। र नेपाल भारत सिमानाबाट करिब 102 किलोमिटर परसम्म भारतीय सुरक्षाकर्मीले ल्याएर छोडिदिए। त्यसपछि 102 किलोमिटर हिँडेर, पैदलै हिँडेर उनीहरू नेपाल प्रवेश गरे। दुईवटा ट्रकमा आएका उनीहरू कति थिए भन्दा 185 जना थिए भन्ने सम्मको तथ्याङ्क आयो। 53 जना चाहिँ क्वारेन्टाइनमा आएका छन्, उनीहरूले दिएको बयान हो। बाँकी कहाँ छन्, कुन अवस्थामा, कुन कुन जिल्लाका थिए भनेर अहिलेसम्म पुष्टि भइसकेको छैन। यो यति विकराल अवस्थामा फैलिराखेको समयमा यी र यस्ता व्यक्तिहरू हामी आग्रह गर्छौँ, यदि तपाईँको सम्पर्कमा, तपाईँको टोल छिमेकमा काहीँ काहीँ देखियो भने, नयाँ अनुहार देख्नुभयो, परिवारको कसैको सम्पर्कमा आएको देख्नुभयो भने तत्काल सुरक्षाकर्मीको अथवा स्वास्थ्यकर्मीको जिम्मा लगाउनुहोस्, उनीहरूलाई स्वास्थ्य परीक्षणका लागि पठाउनुहोस्, आफू जोगिनुहोस् र स्वास्थ्यकर्मीलाई पनि जोगाउनुहोस्, समुदायलाई जोगाउनुहोस् र राष्ट्रलाई जोगाउनुहोस्। किनकि यो 2 नम्बर प्रदेशमा अलिकति गम्भीर समस्या बनिराखेको छ। वीरगञ्जमा 3 जनालाई सङ्क्रमण पुष्टि भइसके पछाडि 2 नम्बर प्रदेश आसपासका नागरिकहरू बढी त्रसित पनि छन्, किनकि दक्षिण छिमेकी राष्ट्र भारतको स्थिति पनि दिनदिनै भयावह बनिराखेको छ। हरेक दिन मृत्युको सङ्ख्या र सङ्क्रमितको सङ्ख्या बढिराखेको छ। अहिलेसम्म कोरोना भाइरसका कारण 331 जनाले ज्यान गुमाइसकेका छन्। भारतमा 9205 जना सङ्क्रमित भएका छन्। हिजै मात्र पनि त्यहाँ 43 जनाको मृत्यु भयो र शनिबारसम्म भारतमा कोरोनाको कारण मृत्यु हुनेको सङ्ख्या मात्रै 288 थियो, अहिले 331 पुगिसकेको छ। शनिबार 29 जना, शुक्रबार 23 जना, बिहिबार 48 जना, बुधबार 28 जना र मङ्गलबार 25 जनाको ज्यान गएको थियो भारतमा। र कुल सङ्क्रमितमध्ये 1080 जना उपचारपछि घर फर्किएको भारत सरकारका आधिकारिक निकायहरूले जानकारी गराएका छन्। बाँकी 7794 जनाको उपचार भइराखेको छ। र पछिल्लो तथ्याङ्क अनुसार भारतमा महामारी नियन्त्रणका प्रयासहरू प्रभावकारी नहुने हो भने यसले इटली र स्पेनको जस्तै भयावह स्थिति निम्त्याउन सक्छ भनिएको छ। जनस्वास्थ्य विज्ञहरूले चेतावनी दिइराखेका छन् र यदि त्यो भयो भने त्यसको प्रत्यक्ष प्रभावमा हामी पर्छौँ, त्यसैले सचेत रहौँ हामी भनिराखेका छौँ। र यो भारतको मात्रै समस्या होइन, दक्षिण एसियाको कुरा गर्दा पाकिस्तानमा पनि पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भइसकेको छ। ज्यान गुमाउनेको सङ्ख्या पाकिस्तानमा पनि 91 पुगेको छ। 219 जनामा सङ्क्रमण देखिएसँगै सङ्क्रमितको सङ्ख्या पनि 5230 पुगेको बताइएको छ। यो पाकिस्तानमा पनि बढिराखेको सन्तास हो, दक्षिण एसियामा बढिराखेको छ। त्यस हिसाबमा हामी त कम्तीमा सुरक्षित छौँ। अहिलेसम्म हाम्रोमा सङ्क्रमण मात्रै देखिएको छ, महामारी एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिराखेको केही अवस्था छैन। धेरैजसो बाहिरबाट आएका नागरिकहरूमा यसको सङ्क्रमण देखिराखेको छ। त्यसैले कृपया घरभित्र बसिदिनुहोस्, लकडाउनको पालना गरिदिनुहोस्। अहिले हामी लकडाउनको अवधिमा छौँ, 21औँ दिन गुज्रिराखेको छ। तर पनि यसो भन्दै गर्दा काठमाडौँ उपत्यकामा नयाँ वर्षको पहिलो दिन 2077 सालको पहिलो दिन आज बिहानै लकडाउन उल्लङ्घन गर्ने 600 भन्दा धेरै प्रहरीको होल्डमा परेका छन्। यो दुःखद समाचार हो। सोमबार बिहान 7:30 बजेसम्म काठमाडौँ उपत्यका ललितपुरका 454 जना पुरुष र 162 जना महिलासहित 616 जनाले होल्ड गरिएको प्रहरीले पुष्टि गरेको छ। प्रहरीले भनिराखेको छ, लकडाउनको बेला अति आवश्यक कामभन्दा बाहिर ननिस्कनुहोस्, घर बाहिर ननिस्कनुहोस्, घर बाहिर निस्के तपाईँ होल्डमा पर्नुहुन्छ, कारबाहीमा पर्नुहुन्छ भनिराखिएको छ। सोधपुछका क्रममा अत्यावश्यक कामका लागि निस्किएको पुष्टि नभएपछि प्रहरीले उनीहरूलाई होल्डमा राख्ने गरेको छ। अहिले समयमै लकडाउन नगर्दाखेरि, समयमै नागरिकलाई अनुशासित बन्न प्रेरित नगर्दाखेरि अमेरिकाले जुन अवस्था भोगिराखेको छ, हामीले समाचार पनि सुन्यौँ। अमेरिकामा यो अहिले महामारी फैलिरहँदाखेरि खुलेआम बाहिर सडकमा हिँडिरहेकाहरूलाई नियन्त्रणमा लिने क्रममा गोली समेत चलाउनु परेको अवस्था छ। र फिलिपिन्सका राष्ट्रपतिले लकडाउन उल्लङ्घन गर्नेहरूलाई ठाउँको ठाउँ गोली ठोक्नका लागि आदेश दिएको समाचार पनि हामीले यो बीचमा पढ्यौँ। किनकि विश्व यति कठोर बनिराखेको छ, सङ्क्रमण नियन्त्रणका लागि लकडाउनभन्दाको विकल्प अर्को छैन, अनुशासनभन्दा अर्को विकल्प छैन। त्यसकारण हामी फेरि पनि आग्रह गर्छौँ, घरभित्रै बस्नुहोस्, सुरक्षित बस्नुहोस्। आज तपाईँलाई लागिराखेको होला नयाँ वर्षको यो उल्लासपूर्ण दिन, आजका दिन कम्तीमा हामी सार्वजनिक स्थलमा जान पाउनु पर्थ्यो, भेटघाट गर्न पाउनु पर्थ्यो, हामी त सुरक्षित छौँ नि, देखिएको छैन नि काठमाडौँ महामारी, तपाईँलाई त्यो लागिराखेको होला। तर हामीले चिकित्सकहरूसँग, विज्ञहरूसँग परामर्श गरिराखेका छौँ, संवाद गरिराखेका छौँ। उनीहरू भनिरहेका छन् तपाईँकोमा ठ्याक्कै कोरोनाका लक्षणहरू नदेखिएको हुनसक्छ, तर तपाईँ भित्रभित्रै कोरोनाको सङ्क्रमणबाट प्रभावित भइसक्नु भएको हुनसक्छ। तर तपाईँको शरीरमा भएको रोग प्रतिरोधात्मक क्षमताका कारण तपाईँले केही समय त्यसलाई पचाउन सक्नुहोला, त्यो रोगलाई जित्न सक्नुहोला, तर तपाईँका कारण तपाईँभित्रको त्यो कोरोनाको कोभिड-19 को पोजिटिभको त्यो जीवाणुको सङ्क्रमणले अर्को कमजोर प्रतिरोधात्मक क्षमता भएको व्यक्तिलाई गाँच्न सक्छ, त्यसमा सङ्क्रमण फैलिन सक्छ अथवा अरू कोहीबाट तपाईँले पनि सङ्क्रमण बोकेर घरमा आउन सक्नुहुन्छ, तपाईँको परिवार सङ्क्रमणबाट प्रभावित हुन सक्छ। त्यसकारण घरभित्र बस्नुहोस्, घर बाहिर ननिस्कनुहोस्। नयाँ वर्ष अर्को साल पनि आउँछ, 2078 सालको नयाँ वर्षमा यदि बाँचियो भने रमाइलो गरौँला, तर अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा बाँच्नुपर्ने चुनौतीका बीचमा मानव सभ्यता छ। त्यसैले हामी आह्वान गर्छौँ, घरभित्रै बस्नुहोस्, सुरक्षित बस्नुहोस्, आफू जोगिनुहोस्, परिवारलाई जोगाउनुहोस्, समुदायलाई जोगाउनुहोस्। कोभिड-19 विरुद्धको यो राष्ट्रिय अभियानमा घरभित्रै बसेर तपाईँले राज्यलाई सहयोग गर्नुहोस्। म आजको यो विशेष बसाइमा समय र संवादका लागि कृष्णहरि पुस्कर 2 नम्बर प्रदेशका नेपाल सरकारका सचिव हुनुहुन्छ, उहाँसँगको संवाद पनि जोड्यौँ। विशेष गरी 2 नम्बर प्रदेशको सन्दर्भमा समय र संवादका लागि कृष्णहरि पुस्करलाई पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा कोभिड-19 क्यापिटल मिडिया ग्रुपको यो विशेष प्रस्तुति कोभिड-19 अपडेटबाट बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।